डेफिनेसन पनि भनेको थिएँ, फ्याक्टर कसलाई भन्छ, कसरी यो फ्याक्टर हुन्छ। आज फर्मुला पनि लेखाइदिए थिएँ। आज तिमीहरूको एक्सर्साइज 6.3 6.2 हुन्छ, क्लास 9। केही नबनेको क्वेसनहरू छ भने कमेन्ट गर्ने। एक्सर्साइज 6.2 क्वेसन नम्बर यहाँ भनेको छ रिसल्भ इन फ्याक्टर, कुन फर्ममा? फ्याक्टर फर्ममा। 1 को ए नम्बर, मार्कर राम्रो छ sir. 4x square minus 25y square, 4x square minus 25y square। यो के को सबैभन्दा पहिला यहाँ हेर त, फ्याक्टरको मेथडमा हामीहरू के थियो कि फर्स्ट मेथड थियो कमन। के यसमा कमन आउँछ? आउँदैन। कमन नआएपछि सेकेन्ड मेथड के थियो? फर्मुला। त्यसलाई हेर त फर्मुलामा जान्छ त हो, के को फर्मुलामा? त सबैलाई स्क्वायरको फर्ममा लेख्ने, लेखिदिए। के को फर्मुला भयो? A square minus b square, a square minus b square। त्यसको formula a plus b into a minus b। त यसरी हामी राख्न सक्छौँ। 1 नम्बरमा सेम छ, एउटा जी नम्बर हेरिहाल्नु जुन फ्र्याक्सन फर्ममा छ, 4x square by a square, G नम्बरमा 4x square by a square minus 49y square by b square। यही क्वेसन हो। यसलाई पनि सेम फर्म राख्ने, किन कमन आउने त कुरै आउँदैन। त्यो स्क्वायरको फर्ममा 2x by a को होल स्क्वायर माथि 7y by b को होल स्क्वायर।
हल्का म्यासेज गरेर युट्युबमा हेरेर।
फर्मुला के छ? A square minus b स्क्वायरमा। त यसको फर्मुला के भयो? A plus b into a minus b। A को जग्गामा 2x by a minus b को ठाउँमा 7y by b। त के यसरी हामी राख्न सक्छौँ? यस्तै तरिकाले एउटा टी नम्बर हेरौँ, क्वेसन नम्बर 1 को टी here, यहाँ x plus y को पावर 4 माइनस 1 छ। के छ? x plus y को पावर 4 माइनस 1। यसलाई पनि हामीहरू a square minus b square मा हाल्ने। त x plus y को होल स्क्वायर को होल स्क्वायर माइनस 1 को स्क्वायर। त फर्स्ट फर्मुला के हुन्छ? A plus b into a minus b। त x plus y को होल स्क्वायर माइनस 1। त्यो प्लस वाला फर्मुला हुँदैन, त्यसलाई तोडेर लेखिदिने। त के भयो? X square plus 2xy plus y square plus 1। यसमा a square minus b square formula a plus b into a minus b। त के यसरी राख्न सक्छौँ कि सक्दैनौँ? त फास्ट नोट गर्ने यसलाई। त्यसपछि हामीहरू क्वेसन नम्बर 2 तिर। त्यहाँबाट नोट गर्नु।
काटिँदैन बिच। यो कस्तो पासवर्डको नाम त लेखेको छैन। त्यसको पासवर्ड दिएछ नि कसैले त्यसको हैं?
त्यही दियो।
कम्प्लिट भयो त। यसरी हामीहरू 1 नम्बरको पढ्यौँ। केही प्रब्लम 1 नम्बरमा को बनाउने, केही प्रब्लम हुन्छ भने नम्बर कमेन्ट गर्ने। क्वेसन नम्बर 2 तिर
गडबड।
क्वेसन।
क्वेसन नम्बर 2 को ए, यसमा हामीहरूको क्वेसन छ A4 plus A square B square plus B4। के छ question? A4 plus A square B square plus B4। त्यस्तो कन्डिसनमा हामीले फर्स्ट र लास्टलाई एक ठाउँमा राख्ने। के गर्ने? फर्स्ट र लास्टलाई एक ठाउँमा। यसको दुईवटा मेथड हुन्छ, दुवै मेथड हेराइदिइरहेको छ। हेर त, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, यहाँ ए स्क्वायर बी स्क्वायर छँदैछ। यसको formula A square plus B स्क्वायरको के पढाएको थिएँ? ए प्लस बी को whole square minus 2ab। यहाँ छँदैछ A square B square, A square plus B स्क्वायरको whole square. दुईवटाबाट एउटा गयो भने ए स्क्वायर बी स्क्वायर। यहाँ सेम कुरा ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, एबी को स्क्वायर लेख्न सक्छौँ। यो के को फर्मुला बन्यो? ए स्क्वायर माइनस बी स्क्वायरको के हुन्छ? A plus B into A minus B।
आउनु है, मास्टरले बोल्दैन।
यसपछि यसको अर्को मेथडमा हामी हेरौँ, जुन छ अदर मेथड। अदर मेथडमा ए को power 4 A square plus A square B square plus B4। यसले फर्मुला लगाऊ त, ए स्क्वायर प्लस फर्मुलामा के छ? 2 AB plus B square. त यहाँ हामीसँग कतिवटा ए स्क्वायर बी स्क्वायर थियो? एउटा। यहाँ कतिवटा राखिदिए? दुईटा। त एउटा फाजिल भयो भने के गर्ने त्यसलाई? Minus A square B square. यसको फर्मुला कति बन्छ? ए प्लस बी को होल स्क्वायर। यसलाई हामी एबी को स्क्वायर लेख्न सक्छौँ। अब के को फर्मुलामा A plus B into A minus B, same condition. यसबाट हामीहरू के हेरे कि मेथड जतिसुकै युज गर्दाखेरि एन्सरमा केही फरक पर्दैन।
हेलो।